नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। त्रिभुवन विमानस्थल सुधार्न जापानको अनुदान स्वीकृत। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको लागि जापानबाट करिब 2 अर्ब 60 करोड रुपैयाँ बराबरको अनुदान स्वीकृत गर्ने सिद्धान्त गरेको छ। यो अनुदान एयरपोर्टको पूर्वाधार र यात्री सेवा सुधारमा प्रयोग गरिने जनाइएको छ। स्पेन क्वार्टर फाइनलमा पुग्यो। स्पेनले फिफा वर्ल्ड कप 2026को राउन्ड अफ 16मा पोर्चुगललाई 1-0ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। बेल्जियम क्वार्टर फाइनलमा प्रवेश। बेल्जियमले राउन्ड अफ 16मा अमेरिकालाई 4-1को फरकमा पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। जयवीर सिंह देउवालाई हाजिर हुन सूचना। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवालाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको सिलसिलामा 7 दिनभित्र हाजिर हुन सूचना जारी गरेको छ। हाजिर नभए कानुनी कारबाही गरिने चेतावनी समेत दिएको छ। स्कुल शिक्षा दुई तहमा विभाजन। नयाँ शिक्षा नियमावलीका अनुसार कक्षा 1 देखि 8सम्म आधारभूत तह र कक्षा 9 देखि 12सम्म माध्यमिक तहको रूपमा व्यवस्था गरेको छ। नियमावलीका विद्यार्थीलाई शुल्क नतिरेको बहानामा अपमान गर्न, कक्षा वा परीक्षाबाट रोक्न र जबरजस्ती कपाल काट्न समेत नपाइने व्यवस्था गरेको छ। अमेरिकाबाट दुई ऐतिहासिक मूर्ति नेपाल फर्काइए। अमेरिकाबाट चोरी भई लगेका दुई ऐतिहासिक नेपाली मूर्ति नेपाल फर्काएका छन्। 13औं शताब्दीको पद्मपानी लोकेश्वर र 16औं शताब्दीको नृत्यदेवी मूर्ति आधिकारिक रूपमा पुरातत्व विभागलाई हस्तान्तरण गरेको छ। धनगढीका बालक हत्या आरोपी पक्राउ। धनगढीका 10 वर्षीय तनु चौधरी हत्या प्रकरणमा मुख्य आरोपी 25 वर्षीय खेमराज कथायतलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी अनुसार भारत भाग्न खोज्दै गरेको अवस्थामा उनलाई धनगढीबाट पक्राउ गरेको हो। घटनाको अनुसन्धान जारी छ। युट्युबर रोशन पोखरेल अन्तिम फैसला नहुन्जेल थुनामा। पञ्चतर जिल्ला अदालतले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध अपमानजनक सामग्री प्रकाशन गरेको आरोपमा युट्युबर रोशन पोखरेललाई मुद्दाको अन्तिम फैसला नहुन्जेल न्यायिक हिरासतमा राख्न आदेश दिएको छ। विदेशमा रहेका नेपाली वैज्ञानिकहरूलाई सरकारको आह्वान। मन्त्री महावीर पुनले विदेशमा रहेका नेपाली वैज्ञानिक, अनुसन्धानकर्ता र प्राविधिक विशेषज्ञहरूलाई देशको विकासमा योगदान गर्न आह्वान गर्ने सरकारको योजना रहेको बताएका छन्। उनीहरूको ज्ञान र अनुभवलाई नेपालको अनुसन्धान र प्रविधिमा जोड्ने उद्देश्य रहेको छ। प्रसिद्ध जैसी काठमाडौँ गोरखासमा। 16 वर्षीय क्रिकेटर प्रसिद्ध जैसीलाई काठमाडौँ गोरखासले प्लेयर अक्सनमा 2 लाख रुपैयाँमा अनुबन्ध गरेको छ। युवा प्रतिभा लगानी गर्ने क्लबको रणनीतिको रूपमा यसलाई हेरिएको छ। हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।